रोगेत्रा र बुढा गोरुबाट खेत जोतिँदैन, रोगेत्रा र बुढा गोरुबाट खेत जोतिँदैन, बरहरू ननारिए अन्न बाली रोपिँदैन। यो सबै युवाहरूको लागि मैले भन्दैछु। अब यहाँ मैले धेरै युवाहरूलाई देख्छु, मेरा अग्रजहरू पनि हुनुहुन्छ। म त भर्खर भर्खर 67 वर्षको भएँ, यहाँ 70 वर्षका मेरा दाजुभाइ हुनुहुन्छ होला, मेरा भाइ भतिजा जो हुनुहुन्छ। मैले युवाको लागि एउटा रगत सञ्चार गर्ने एउटा गीत म तपाईँहरूलाई प्रस्तुत गर्दैछु। मातृभूको रक्षा गर्ने कसम खाएर, देशभक्त मान्छे जम्मै एकजुट भएर नेपाल आमासँग वर माग्नु पर्दछ। यो देशका युवा शक्ति जाग्नु पर्दछ, यो देशका युवा शक्ति जाग्नु पर्दछ। आपसमा झै झगडा गर्न दिनुहुन्न, नेपालको अस्तित्व नै हुन्छ छिन्न भिन्न। आज किन नेपालीलाई हेप्छन् अरूले, खबरदारी गर्नुपर्छ युवाहरूले, खबरदारी गर्नुपर्छ युवाहरूले। यो देशको भविष्य नै तिम्रै हातमा छ, तिमी भित्र अदम्य शक्ति प्राप्त छ। विकृतिका पहाड पनि फोर्न सक्दछौ, परिश्रमले भाग्य रेखा कोर्न सक्दछौ, परिश्रमले भाग्य रेखा कोर्न सक्दछौ। स्वाभिमान बिक्री गरी बाँच्नु हुँदैन, आज गर्ने काम भोलि साच्नु हुँदैन। वीर पुर्खाका उपदेश मान्नु पर्दछ, मर्यादित भई बाँच्न जान्नु पर्दछ, मर्यादित भई बाँच्न जान्नु पर्दछ। कपुतका कुचक्रमा फस्नु हुँदैन, सपुतले हात बाँधी बस्नु हुँदैन। कपुतका कुचक्रमा फस्नु हुँदैन, सपुतले हात बाँधी बस्नु हुँदैन। हाम्रो देशको संस्कृति र भाषा भेषले अघि बढ लौ युवा हो भन्छ देशले, अघि बढ लौ युवा हो भन्छ देशले। त्यसो हुनाले हामीले अब नेपाली जनतालाई जगाउनलाई के भन्नुपर्छ भने, को को हुन् जनता ढट्ने निहाली हेर्नु पर्दछ, गोहीका आँसु झार्नेको आँखा नै फोर्नु पर्दछ, देशभक्ति तिखारेर विकृति पार्नु पर्दछ, राष्ट्र बर्बाद पार्नेको बङ्गाला झार्नु पर्दछ, राष्ट्र बर्बाद पार्नेको बङ्गाला झार्नु पर्दछ। जथाभावी फलाक्दैछन् विदेशीका दलालहरू, नसुने झैँ गरेका छन् जनताका सवालहरू। बहिरा कानका प्वाल झिरले घोच्नु पर्दछ, भ्रष्टाचारी जतिलाई झ्यालखानमा कोच्नु पर्दछ, भ्रष्टाचारी जतिलाई झ्यालखानमा कोच्नु पर्दछ।